फरेस्ट डिपार्टमेन्टले चाहिँ सिक्किमको पैसा कति खर्च गरेर चाहिँ प्लान्टेसन गरिटो बोल्यो। त्यो प्लान्टेसन गरेको चाहिँ नाम मात्रै प्लान्टेसन गरेर चाहिँ अहिले त्यो बिजनहरू चाहिँ यति साह्रो बिजोग भइरहेको छ, यति साह्रो बिजोग भइरहेको छ, सुकेर चाहिँ पराल जस्तो भइरहेको छ। एक काठी माचिस पाऱ्यो भने चाहिँ त्यो के अरे प्लान्टहरू चाहिँ सबै डढ्ने, यति साह्रो पराल जस्तो सुकिरहेको छ र यति साह्रो दुःख लागेको छ। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ नर्थ सिक्किमपट्टि है, जुन चाहिँ टासी भ्यू पोइन्ट टु मङ्गान बजारसम्म म गएको थिएँ है। र त्यो टासी भ्यू पोइन्ट टु मङ्गान बजारसम्मको प्लान्टेसन देख्दाखेरि यति बेसी दुःख लागेको छ। आज सबसे दुःख लाग्दो कुरा त के छ भनेदेखि फरेस्ट डिपार्टमेन्टको के अरे मिनिस्टर साहब पनि नर्थ सिक्किमपट्टिकै हो है। अनि नर्थ सिक्किमको त्यो जुन चाहिँ जो पनि डिएफओहरू हुनुहुन्छ त्यहाँको है, आरओ, एसएफ, बिओ साहब जो पनि हुनुहुन्छ है, यति साह्रो उहाँहरूले गति छाडेको छ। अनि त्यो तपाईँको टासी भ्यू पोइन्ट टु मङ्गान बजारसम्मको मात्रै मैले देखेँ। अनि अरू त अब कति हो कति, त्यति चाहिँ मैले घुम्दाखेरि देखेँ। त्यो रोडको साइड साइडमा जुन चाहिँ प्लान्टेसन गरेको छ फरेस्ट डिपार्टमेन्टले, त्यो हाम्रो सिक्किमको जनताको पैसा है, सिक्किमको स्टेटको पैसा चाहिँ त्यो वेस्टेज मात्रै गरेको देखेँ मैले। यति साह्रो विरक्त लागेको छ त्यो बिरुवाहरू सुकेर। यो हिउँदोभरिमा, अस्ति हिउँदोभरिमा के अरे कमसेकम टाइम टु टाइम कोही बेला पानी म्यानेज गरेर लगाइदिएको भए त्यो त कमसेकम बाँच्थ्यो होला है। तर यति बेसी विरक्त, 100मा 85-90% नै बिरुवा चाहिँ मरेको छ। आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि हाम्रो फरेस्ट मिनिस्टर साहब पनि त्यही बाटो हिँड्नुहुन्छ, अनि फरेस्टको डिएफओहरू पनि त्यही बाटो हिँड्छ है, अनि फरेस्टको सेक्रेटरी साहबहरू पनि त्यो बाटो हिँड्छ। त्यत्रो मेन बाटो त्यहाँनिर मेन तपाईँको टासी भ्यू पोइन्ट टु मङ्गान बजारको मेन रोडमा चाहिँ तपाईँको त्यो तेर्सो सुकेको हेर्नु प्लान्टहरू, यति साह्रो बिजोग भइरहेको छ प्लान्टहरूको। अनि त्यहाँ चाहिँ हाम्रो सिक्किमको पैसा चाहिँ वेस्टेज मात्रै गराएको छ फरेस्ट डिपार्टमेन्टले चाहिँ। आज दुःख लागेको कुराहरू छ। यता हाम्रो के अरे यता वेस्टमा चाहिँ अस्ति पानीहरू लाएर कमसेकम 100मा 85% चाहिँ बाँचेको छ बिरुवाहरू है। यता वेस्टको के अरे धेरथोर मोटामोटी राम्रै छ, फरेस्ट डिपार्टमेन्टले राम्रै गरेको छ, यताको डिएफओहरूले राम्रै गरिदिनु भएको छ, अहिले पनि पानी म्यानेज गरिदिनु भएको छ। तर जुन चाहिँ पनि मङ्गानपट्टिको, जुन चाहिँ पनि नर्थ सिक्किमपट्टिको टासी भ्यू पोइन्ट टु मङ्गान बजारसम्मको रोडको छेउमा प्लान्टेसन गरेको हेऱ्यो भने चाहिँ यति साह्रो बेहालत। अनि त्यो प्लान्टको दाम चाहिँ कति परेको होला, त्यो रोप्नु कति खर्च गरेको होला है। अनि त्यो चाहिँ हाम्रो सिक्किमको पैसा चाहिँ बर्बाद पारेको छ फरेस्ट डिपार्टमेन्टले। अनि त्यहाँनिर हाम्रो मन्त्री साहब, फरेस्ट डिपार्टमेन्टको मिनिस्टर साहबले पनि त्यसमा चाहिँ नजर लाएको छैन। के अरे त्यो रात दिन त्यो बाटो हिँड्नुहुन्छ होला हाम्रो सायदै हाम्रो फरेस्ट मिनिस्टर, तर एक दिन पनि त्यहाँनिर हाम्रो सिक्किमको पैसा चाहिँ त्यहाँनिर खर्च भएको छ र यसलाई बचाउनुपर्छ भन्ने चाहिँ त्यहाँनिर फरेस्ट डिपार्टमेन्टको मन्त्रीको पनि सोच भएको देखिनँ, फरेस्ट डिपार्टमेन्टको सेक्रेटरीले पनि सोचेको देखिनँ, फरेस्ट डिपार्टमेन्टको के अरे तपाईँको नर्थपट्टिको डिएफओहरूले पनि कसैले पनि सोचेको देखिनँ। आज दुःख लाग्छ हाम्रो सिक्किमको पैसाहरू त्यसरी वेस्टेज गरेको देख्दाखेरि डिपार्टमेन्टहरूले। र म यहाँबाट भन्न चाहन्छु, आउँदो समयमा चाहिँ फरेस्ट डिपार्टमेन्टले प्लान्टेसन गर्छ भनेदेखि चाहिँ टाइममा गर्नुपर्छ। त्यो के अरे आज त्यो प्लान्टहरू किन सुकेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको केयरलेसले गर्दाखेरि सुकेको छ। तपाईँहरूले ठिक टाइममा चाहिँ तपाईँहरूले चाहिँ के अरे प्लान्टेसन नगर्दाखेरि चाहिँ त्यो प्लान्टले राम्रो भनेको जस्तो जरा हान्नु पाएन, जरा हान्नु सकेन, सर्नु सकेन। अनि त्यो ढिलो रोप्दाखेरि चाहिँ हिउँदो लागिहाल्यो। हिउँदो लाग्दाखेरि चाहिँ आज त्यो प्लान्ट चाहिँ सुकेर गएको छ, बर्बाद भएको छ। त्यो प्लान्ट त सुक्यो सुक्यो, अनि तर सिक्किमको पैसा पनि बर्बाद भएको छ। सिक्किमको जनताको के अरे रेभेन्यूबाट उठेको पैसा पनि तपाईँहरूले खत्तम गर्नुभएको छ। तपाईँहरू सबैजनाको जिम्मेवारी हो त्यहाँ। फरेस्ट डिपार्टमेन्टको मिनिस्टर साहबदेखि लिएर डिएफओहरूदेखि लिएर त्यहाँको आरओ, एसिएफ को को हुनुहुन्छ, सबैको जिम्मेवारी थियो। तर तपाईँहरू सबैजनाले जिम्मेवारी ननिभाउँदाखेरि चाहिँ आज त्यो खालको बर्बाद भएको छ त्यहाँनिर प्लान्टहरू। यति साह्रो दुःख लाग्दो देखेँ मैले त्यो रोडको साइड साइडमा प्लान्टहरू। त्यो चाहिँ सबै फरेस्ट डिपार्टमेन्टले केयरलेस गरेर उहाँहरूले खालि त्यो पैसा खाने काम मात्रै गर्यो, आँखा छोप्ने काम मात्रै गर्यो। अनि त्यो प्लान्ट रोपेपछि चाहिँ त्यसलाई रोपेको दिनदेखि चाहिँ याद नगर्दाखेरि चाहिँ त्यो प्लान्ट चाहिँ आज सुकेर पराल जस्तो भएको छ। दुःख लाग्छ आज।
आज सबैजनाको जिम्मेवारी होइन, फरेस्ट डिपार्टमेन्टको मन्त्री साहबहरूदेखि लिएर, के अरे, डिएफओ, आरओ, एसिएफ, बिओ साहब सबैको जिम्मेवारी हो त्यो, त्यहाँनिर त्यो प्लान्टलाई के अरे जोगाउने, पानी लाउने तपाईँहरू सबैको जिम्मेवारी थियो। तर तपाईँहरूले त्यो केयरलेस गर्दाखेरि चाहिँ आज त्यहाँनिर बर्बाद भएको देखेको छु मैले। र आउँदो समयमा तपाईँले यदि प्लान्टेसन गर्नुहुन्छ भनेदेखि तपाईँहरूले, के अरे, हाम्रो सिक्किमको युवा चेलीलाई प्लान्टेसन गर्नु दिनुपर्छ। अनि हाम्रो सिक्किमको युवा चेलीहरू पनि सतर्क रहनुपर्छ। यो फरेस्ट डिपार्टमेन्टले जहाँ जहाँ चाहिँ डिपार्टमेन्टल काम गर्दैछ, यिनीहरूलाई चाहिँ कुटेर भए पनि हाम्रो युवा चेलीले काम गर्नु दिनु हुँदैन। अनि म यहाँबाट सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट भन्न चाहन्छु, यो फरेस्ट डिपार्टमेन्टको अफसरहरूले चाहिँ साह्रै मिसगाइड गर्दैछ, हाम्रो सिक्किम सरकारलाई पनि मिसगाइड गर्दैछ है। अनि यिनीहरूले चाहिँ ढाँटी ढाँटी के गरेर चाहिँ उनीहरूले खालि जुनै काम पनि फरेस्ट डिपार्टमेन्टले चाहिँ डिपार्टमेन्टल काम गरिरहेको देख्नु पाइन्छ जहाँ पनि। आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि हाम्रो युवा चेलीहरू चाहिँ बेकारी बसिरहेको छ, काम कुरो नपाएर बेकारी बसिरहेको छ। तर त्यो लाख लाख स्यालेरी खानेहरूले चाहिँ आज, के अरे, तपाईँको डिपार्टमेन्टल कामहरू सबै डिपार्टमेन्टल उनीहरू आफै काम गर्ने, उनीहरू आफै स्यालेरी खाने गरिरहेको छ। र आउँदो समयमा अब यो पालि जुन चाहिँ रेनी सिजन लाग्छ, रेनी सिजन लाग्ने बित्तिकै अप्रिल, मे, जुनतिर, मेको लास्ट जुनतिर चाहिँ तपाईँहरूले प्लान्टेसन गरिदिइहाल्नुपर्छ, गर्छ भनेदेखि। नत्र भने चाहिँ सिक्किमको पैसा चाहिँ त्यसरी, सिक्किमको स्टेटको पैसा चाहिँ तपाईँहरूले त्यसरी वेस्टेज गर्नु पाउँदैन। छिटो प्लान्टेसन, झरी लाग्नु बित्तिकै रेनी सिजन लाग्दा लाग्दै प्लान्टेसन गर्यो भने त त्यो प्लान्टले कमसेकम जरा हानिसक्छ। रेनी सिजनभरिमा त ऊ निकै सरिसक्छ, निकै सरेर ऊ एकदम स्ट्रङ भइसकेको हुन्छ नि त। प्लान्टेसन गर्ने सिजन काटिसकेर चाहिँ तपाईँहरूले चाहिँ त्यो खालि दुई चार पैसा कमाउनुको लागि चाहिँ प्लान्टेसन गरेको जस्तो देखावटी गर्दाखेरि चाहिँ आज, के अरे, त्यो प्लान्टहरू सबै मर्दैछ। जरा हान्नु पाउँदैन उनीहरूले, बिचरा सर्दा सर्दै हिउँदो लाग्छ, त्यहाँदेखि सुकौरो लाग्छ, त्यहाँदेखि चाहिँ उनीहरू, के अरे, त्यो जरा राम्रो हान्नु नपाएको कारणले गर्दाखेरि चाहिँ, राम्रो नसरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू आज मर्नु पर्दैछ, पराल जस्तो सुकिरहेको छ। र आउँदो समयमा यदि फरेस्ट डिपार्टमेन्टले प्लान्टेसन गर्छ भनेदेखि एकदम रेनी सिजन लाग्दा लाग्दै सबै सारा सिक्किममा प्लान्टेसन गर्नुपर्छ, गरिदिनुपर्छ। अनि यदि ढिलो गर्छ भनेदेखि चाहिँ हाम्रो सिक्किमको पैसाहरू चाहिँ, रेभेन्यूबाट उठेको पैसाहरू चाहिँ तपाईँहरूले चाहिँ यसरी वेस्टेज गर्नु पाउँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।